स्पेनको म्याड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल म्याड्रिडको भव्य रंगशालाबाट प्रभावित भएर फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली खेलप्रेमीहरूलाई उत्साहित बनाउने एक महत्वाकांक्षी योजना सार्वजनिक गरेका छन्। उनले भक्तपुरको सूर्यविनायकमा कम्तीमा 50,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने घोषणा गरेका छन्। बिहिबार सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा नवनिर्मित National High Performance Centre and Sports Science Research सेन्टरको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर्न र परिणाममुखी काममा केन्द्रित हुन कडा निर्देशन दिए। उनको यो निर्देशन विशेष गरी कार्यक्रममै उपस्थित खेलकुद मन्त्री तेजुलाल चौधरी प्रति लक्षित थियो। केही दिन अघि स्पेन भ्रमणका क्रममा रियल म्याड्रिडको अत्याधुनिक सान्टियागो बर्नाबेउ रंगशालाको भ्रमण गरेका प्रधानमन्त्री ओलीले आफू क्लबको फ्यान रहेको बताउँदै त्यसको भव्यता र व्यवस्थापनबाट निकै प्रभावित भएको बताए। सोही प्रेरणाले नेपालमा पनि दशरथ रंगशालाको क्षमता अपुग भएको महसुस गरी सूर्यविनायकमा 50,000 दर्शक क्षमताको विशाल रंगशाला बनाउने सोच अघि सारेको उनले खुलासा गरे। हामीले किर्तिपुर रंगशालाको विस्तार गरिरहेका छौँ, यो पहिलो चरण मात्र हो, यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ ओलीले भने, तर त्यो पनि पर्याप्त छैन। हामी भक्तपुरमा कम्तीमा 50,000 दर्शक अट्ने नयाँ रंगशाला बनाउँछौँ, जसले नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउनेछ। कार्यक्रममा प्रधानमन्त्री ओली सबैभन्दा बढी आक्रामक खेलकुद क्षेत्रभित्रको राजनीतिप्रति देखिए। उनले खेलकुद मन्त्री तेजुलाल चौधरीलाई लक्षित गर्दै सरकारमा आएपछि राजनीतिको नभई सम्बन्धित क्षेत्रको विकासमा लाग्नुपर्ने बताए। सरकारमा राजनीतिक दल नै आउने हो, तर जुन मन्त्रालयको जिम्मेवारी छ त्यसको विकास गर्नुपर्छ, त्यहाँ राजनीति गर्नु भएन। ओलीले भने, खेलमा पोलिटिक्स गर्ने होइन, पोलिटिक्सका लागि there is no space, जो आउँछ उसले खेलको विकासमा ध्यान दिनु पर्यो। पछिल्लो समय खेलकुद मन्त्री चौधरीमाथि नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण भाड्न लागि परेको आरोप लागिरहेको बेला प्रधानमन्त्रीको यो भनाइलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले एनपीएललाई राष्ट्रिय गौरवको विषय भन्दै यसको भव्य तयारीमा जुट्न राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन दिए। उनले भने, एनपीएल हाम्रो राष्ट्रिय गौरव हो। देशमा क्रिकेटको क्रेज जसरी बढेको छ त्यसलाई सम्मान गर्दै एनपीएललाई अगाडि बढाउनुपर्छ, यो खेलिनुपर्छ। त्यस्तै पटक पटक सर्दै आएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अब कुनै पनि हालतमा नसर्ने उनले स्पष्ट पारे। अब पनि राष्ट्रिय खेलकुद सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ, कुनै एक्सक्युज चल्दैन। उनले भने, आगामी मङ्सिर 2 देखि 9 गतेसम्म सुर्खेतमा प्रतियोगिता हुनैपर्छ। प्रधानमन्त्री ओलीले महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरिरहँदा विगतका घोषणाहरूको कार्यान्वयनको गति भने सुस्त रहेको छ। उनले नै समयसीमा तोकेको किर्तिपुर रंगशाला विस्तारको कामले अझै पूर्णता पाउन सकेको छैन। देशका अन्य स्थानमा रहेका रंगशाला निर्माणका योजनाहरू राष्ट्रिय गौरवका आयोजनामा परे पनि तिनको प्रगति कछुवाको गतिमा छ। यस्तो अवस्थामा 50,000 क्षमताको नयाँ रंगशालाको घोषणाले आशासँगै आशंका पनि जन्माएको छ। यद्यपि प्रधानमन्त्री ओलीको पछिल्लो सम्बोधनले नेपाली खेलकुदमा नयाँ आशा जगाएको छ, तर यी घोषणाहरूलाई कार्यान्वयनमा ल्याएरै देखाइदिए मात्र खेलप्रेमी जनताको विश्वास जित्न सकिनेछ।